नमस्कार, अरनिको खबरमा स्वागत छ। म सुस्मिता पाठक। सुरुमा मुख्य खबर। निर्वाचन आयोगद्वारा सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीको नामलाई वैधानिकता, कट्टेलको निवेदन खारेज हुने फैसला। सबै तहको भुक्तानी विद्युतीय प्रणालीबाट सुरु गर्ने सरकारको योजना। विद्युतीय प्रणालीबाट भुक्तानी गरे आर्थिक क्रियाकलाप सहज ढंगले अघि बढ्ने विश्वास। बेगनास र रूपातालमा पनि विद्युत उत्पादन गर्ने प्राधिकरणको योजना। विद्युत प्रसारण लाइनलाई स्मार्ट बनाउने योजना उच्च प्राथमिकतामा। श्रीलङ्काका राष्ट्रपति सिरिसेनाद्वारा पूर्व राष्ट्रपति राजपाक्सेलाई प्रधानमन्त्रीमा नियुक्त। बहुमत रहन्जेल आफू नै प्रधानमन्त्री रहिरहने रानिल विक्रमसिंघेको दावी। र एक दिवसीय विश्वकप क्रिकेटको ट्रफी ओल्ड टुर अन्तर्गत काठमाडौँमा शुक्रबार स्वयम्भूमा प्रदर्शन, आज पोखरामा प्रदर्शन गरिँदै। अब खबर विस्तारमा। निर्वाचन आयोगले नाम विवाद टुङ्ग्याउँदै सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको नामलाई वैधानिकता दिएको छ। तत्कालीन एमाले र माओवादीको एकतापछि बनेको दलको नाम नेपाल कम्युनिस्ट पार्टी नेकपा राखेपछि ऋषि कट्टेल नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले विरोध गरेको थियो। कट्टेलले उक्त दलले आफ्नो दलको नाम जोड दिनुपर्ने तर्फ पनि सचेत गराउनु। आयोजित साक्षात्कारमा काङ्ग्रेसले अझै नसकेको भन्दै गृहमन्त्री थापाको राजीनामा माग गर्नुभएको हो। दुर्घटनामा परी घाइते भएका 11 जनाको नयाँ मेडिकल कलेज भरतपुरमा उपचार भइरहेको जिल्ला प्रहरी कार्यालय नवलपरासी पूर्वका सूचना अधिकृत लीलाराज लामिछानेले बताउनुभयो। भारतीय कम्युनिस्ट पार्टी मार्क्सवादीका महासचिव सीताराम येचुरीले कम्युनिस्ट नेतृत्वको नेपाल सरकारलाई सक्दो सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। पुष्पलाल फाउन्डेसनले शुक्रबार काठमाडौँमा आयोजना गरेको भारतीय कम्युनिस्ट पार्टीको अनुभव विषयक विचार गोष्ठीलाई सम्बोधन गर्दै उहाँले नेपाल सरकारलाई सक्दो सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको हो। उहाँले कम्युनिस्ट पार्टीलाई बलियो बनाउन, जनतासँगको सम्बन्धलाई बलियो बनाउन पनि नेपाल कम्युनिस्ट पार्टी नेकपा नेतृत्वको नेपाल सरकारलाई सुझाव दिनुभयो।
उसने कहा कि भाई ऐसा तो कोई व्यक्ति नहीं है, लेकिन ऐसा एक किस्म के व्यक्ति हो सकते हैं जो आपके डेफिनेशन में आ सकते, गलती नहीं किया। वो कहता वो ऐसे व्यक्ति है जो कोई काम भी नहीं करता। अगर काम करते हो तो गलती होगी, गलती होना गलती नहीं है, गलती को ना पहचानना गलती है, गलती को ना सुधारना गलती है।
महासचिव येचुरीले कम्युनिस्ट पार्टीहरूले गल्ती दोहोर्याउन भने नहुने पनि स्मरण गराउनुभयो। पुष्पलाल फाउन्डेसनले भारतीय कम्युनिस्ट पार्टीको अनुभव आदान प्रदानका लागि महासचिव येचुरीलाई गोष्ठीमा प्रमुख वक्ताको रूपमा सहभागी गराएको हो। कार्यक्रममा फाउन्डेसनका अध्यक्ष एवं नेपाल कम्युनिस्ट पार्टी नेकपाका वरिष्ठ नेता माधव कुमार नेपालले भारतीय कम्युनिस्ट पार्टीको अनुभव नेपालको विकासका लागि उपयोगी हुने विश्वास व्यक्त गर्नुभएको थियो। अरनिको खबरमा पालो भएको छ विश्रामको। विश्रामअघि मुख्य खबर। निर्वाचन आयोगद्वारा सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीको नामलाई वैधानिकता, कट्टेलको निवेदन खारेज हुने फैसला। सबै तहको भुक्तानी विद्युतीय प्रणालीबाट सुरु गर्ने सरकारको योजना। विद्युतीय प्रणालीबाट भुक्तानी गरे आर्थिक क्रियाकलाप सहज ढंगले अघि बढ्ने विश्वास। बेगनास र रूपातालमा पनि विद्युत उत्पादन गर्ने प्राधिकरणको योजना। विद्युत प्रसारण लाइनलाई स्मार्ट बनाउने योजना उच्च प्राथमिकतामा। श्रीलङ्काका राष्ट्रपति सिरिसेनाद्वारा पूर्व राष्ट्रपति राजपाक्सेलाई प्रधानमन्त्रीमा नियुक्त। बहुमत रहन्जेल आफू नै प्रधानमन्त्री रहिरहने रानिल विक्रमसिंघेको दावी। र एक दिवसीय विश्वकप क्रिकेटको ट्रफी ओल्ड टुर अन्तर्गत काठमाडौँमा शुक्रबार स्वयम्भूमा प्रदर्शन, आज पोखरामा प्रदर्शन गरिँदै।
सर्वोच्च नेता गणेशमान सिंहले नेपालको प्रजातान्त्रिक आन्दोलनमा पुर्याउनु भएको योगदानमा आधारित गणेशमान सिंह र नेपालको प्रजातान्त्रिक आन्दोलन नामक पुस्तक प्रकाशन गरिएको छ। शुक्रबार एक कार्यक्रमका बीच काठमाडौँमा पुस्तक विमोचन गरिएको छ। इतिहासविद डाक्टर बद्रीनारायण गौतमद्वारा लिखित पुस्तकले राजनीतिमा बाटो बिराएकाहरूलाई सच्याउन प्रेरणा प्रदान गर्ने गणेशमान सिंह फाउन्डेसनका संरक्षक एवं नेपाली काङ्ग्रेसका नेता प्रकाशमान सिंहले बताउनुभयो।
यो पुस्तक पढेर फेरि पनि चाहिँ एउटा चाहिँ कतै कसैलाई केही त्यस्तो चाहिँ बाटो बिराएर चाहिँ हिँडिरहेका त्यस्ता चाहिँ पोलिटिकल वर्कर्स लिडर्सहरू छन् भने यो पुस्तक पढेर आफ्नो चाहिँ लाइफको चाहिँ पोलिटिकल लाइफमा गरेका मिस्टेकहरूलाई चाहिँ ओभरकम गर्नको लागि त्यसले चाहिँ प्रेरणा चाहिँ दिन्छ कि भन्ने चाहिँ आशबाट चाहिँ यो पुस्तक चाहिँ आज चाहिँ यहाँ चाहिँ विमोचन भएको चाहिँ छ।
पुस्तकका लेखक डाक्टर गौतमले पद प्रतिष्ठा र सम्पत्तिको मोहमा राजनीति फस्दै गएका बेला सर्वोच्च नेता सिंहका त्याग र बलिदानीपूर्ण सङ्घर्ष समेटिएको पुस्तक उपयोगी हुने विश्वास व्यक्त गर्नुभयो।
यसरी आफ्नो सम्पूर्ण जीवन प्रजातान्त्रिक आन्दोलनमा समर्पण गर्ने, बिताउने, पदको आश नगर्ने, पाएको पद पनि अर्काको पोल्टामा दिने गणेशमान सिंह जस्तो कर्मयोगी नेपालमा त्यसपछि जन्मेको पनि छैन र सायद जन्मन्छ भन्ने पनि लाग्दैन मलाई अहिलेको राजनीतिक घटनाक्रम हेर्दा।
जहनिया राणा शासनको अन्त्यदेखि 2046 सालको जनआन्दोलनको सफल नेतृत्व गर्नुभएका सर्वोच्च नेता सिंहले नेपालको प्रजातान्त्रिक आन्दोलनमा पुर्याउनु भएको नेतृत्वदायी भूमिकाको समग्र पक्षलाई पुस्तकमा समेटिएको छ। अब पालो आर्थिक खबरको। सरकारले सबै तहको भुक्तानी विद्युतीय प्रणालीबाट सुरु गर्ने योजना अघि सारेको छ। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले संघीय प्रदेश र स्थानीय तहको सबै भुक्तानी विद्युतीय प्रणालीबाटै गर्ने योजना अघि सार्नु भएको हो। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले भुक्तानीलाई विद्युतीय प्रणालीबाट सहज ढङ्गले सञ्चालन गर्न पनि सबै बैंक तथा वित्तीय संस्थाहरूलाई आग्रह गर्नुभयो।
खास गरी यो युटिलिटी सेक्टरमा देखिएको यो समस्या थियो। बिस्तारै अब पेमेन्ट चाहिँ हाम्रो चाहिँ इलेक्ट्रोनिक माध्यमबाट भइरहँदाखेरि त्यो चाहिँ स्पेसिफिक एमाउन्ट पैसामासम्म पनि हुने भएको हुनाले त्यो एक किसिमको एक्ज्याक्ट पेमेन्टको मोडालिटीमा जानलाई कोइन छ कि छैन या रुपियाँ खुद्रा छ कि छैन भन्ने कुरा इमेटेरियल हुँदै गएका छन्। त्यो पनि राम्रो कुरा हो। चेक बाउन्स हुने समस्या कति मान्छेलाई थुन्नु पर्यो, यो चाहिँ खातामा पैसा कम भएर चेक बाउन्स भएको, अनि कहिलेकाहीँ सामान्य मान्छेलाई आफ्नो खातामा पैसा थाहा नभइकन बाई the way check काट्यो भने जेल जाने डर भयो। हामीले ब्याङ्किङ कसुर कानुन त्यस्तै बनायौँ।
कार्यक्रममा बोल्दै नेपाल राष्ट्र बैंकका गभर्नर डाक्टर चिरञ्जीवी नेपालले सबै बैंक तथा वित्तीय संस्थाहरूलाई सबै भुक्तानी विद्युतीय प्रणालीबाट सञ्चालन गर्न निर्देशन दिनुभएको थियो। विद्युतीय प्रणालीबाट भुक्तानीको काम गरे आर्थिक क्रियाकलाप सहज ढङ्गले अघि बढ्ने गभर्नर नेपालको भनाइ थियो।
मुद्राको कारोबार हुन्छ, सबै विद्युतीय प्रणालीबाट हुँदाखेरि चाहिँ नि अत्यन्त सरल र सहज रूपमा र आर्थिक क्रियाकलापमा पनि ठुलो योगदान पुर्याउँछ भन्ने मैले विश्वास लिएको छु। र नेपाल राष्ट्र ब्याङ्कले भुक्तानी तथा फसेट ऐन जुन छ त्यो प्रोसेसमा छ र संसदमा जाने क्रममा छ सङ्घीय सरकारको, त केही समयपछि त्यो पनि आउँछ। त्यो हुँदाहुँदै पनि हामीले आरटिजिएसको लागि त प्रोसेस अगाडि चालि नै सकेका छौँ र त्यसमा पनि हाम्रो भुक्तानी तथा फसेट विभाग जुन छ त्यो विभागले चाहिँ अहिलेसम्म 28वटा ब्याङ्कलाई कार्य गर्न चाहिँ नि।
सरकारले सबै तहको भुक्तानी विद्युतीय प्रणालीबाट गर्न आवश्यक कानुन निर्माणको कामलाई पनि अघि बढाएको छ। सरकारले बेगनास र रूपातालमा पनि विद्युत उत्पादन गर्ने योजना सार्वजनिक गरेको छ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले बेगनास र रूपातालबाट पनि विद्युत उत्पादन गर्ने योजना सार्वजनिक गर्नुभएको हो।
शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले खाना पकाउने ग्यासलाई विस्थापित हुने गरी प्राधिकरणले विभिन्न तालहरूबाट पनि विद्युत उत्पादन गर्ने योजना अघि सारेको स्पष्ट पार्नुभयो। पम्प स्टोरेज विधिबाट दुवै तालमा विद्युत उत्पादन गर्ने प्राधिकरणको योजना छ। प्राधिकरणका कार्यकारी निर्देशक घिसिङले विद्युत प्रसारण लाइनलाई स्मार्ट बनाउने योजनालाई पनि उच्च प्राथमिकता दिएको पनि जानकारी दिनुभयो।
तर त्यही भएर हामीले पिकिङलाई प्रमोसन गरिरहेको छौँ। हाम्रो पिकिङ हाइड्रो पावरहरू आयो भने त्यो इन्डक्सन हिटर सबै एब्जर्ब हुन्छ र हामीले यो पम्प स्टोरेज, यो फेवा के अरे बेगनास र रूपामा पम्प स्टोरेज बनाउने भनेर पनि लागेका छौँ। त्यो भनेको जस्ट यो यस्तै चिज रिप्लेस गर्नलाई हो। अब राति पम्प गरेर राख्ने, बेलुका चाहिँ पिकमा आउने बेलामा त्यसले जेनेरेट गर्ने 80% इफिसियन्सी दियो भने त पुगिहाल्यो। त्यो स्पिल हुने इनर्जीबाट पम्प गर्ने र बेलुका पिकमा दिने गर्दाखेरि यसरी इम्प्रुभ गर्न सकिन्छ।
प्राधिकरणले 5 वर्षभित्र विद्युतबाटै खाना पकाउन आवश्यक व्यवस्था गर्ने लक्ष्य पनि लिएको छ। अब पालो अन्तर्राष्ट्रिय खबरको। श्रीलङ्काका पूर्व राष्ट्रपति महिन्दा राजपाक्से प्रधानमन्त्रीमा नियुक्त भएका छन्। राष्ट्रपति मैत्रीपाला सिरिसेनाले पूर्व राष्ट्रपति राजपाक्सेलाई प्रधानमन्त्रीमा नियुक्त गरेका हुन्। यसअघि प्रधानमन्त्री पदमा रानिल विक्रमसिंघे थिए। श्रीलङ्काको नाटकीय घटनाक्रमबाट संवैधानिक सङ्कट सिर्जना भएको बीबीसीले लेखेको छ। विक्रमसिंघेले संसदमा आफ्नो बहुमत रहेको र बहुमत रहन्जेल आफू नै प्रधानमन्त्री रहिरहने बताएका छन्। उता महिन्द्रा राजपाक्सेले ट्विटर अकाउन्टमा आफ्नो परिचय परिवर्तन गर्दै श्रीलङ्कामा प्रधानमन्त्री उल्लेख गरेका छन्, जबकि रनिल विक्रमसिंघेको ट्विटर प्रोफाइलमा पनि आफू नै प्रधानमन्त्री भएको उल्लेख छ। सन् 2014मा भएको राष्ट्रपतीय निर्वाचनमा सिरिसेनाले राजपाक्सेलाई पराजित गरेका थिए। राष्ट्रपति सिरिसेनाले उनको party United National Freedom Alliance र रनिल विक्रमसिंघेको युनाइटेड नेसनल पार्टीबीचको गठबन्धन समाप्त भएको घोषणा गरे लगत्तै प्रधानमन्त्रीलाई बर्खास्त गरेका हुन्। पछिल्लो केही हप्ता श्रीलङ्काका राष्ट्रपति र प्रधानमन्त्रीबीच सरकार चलाउने विषयमा सङ्घर्ष चल्दै आएको थियो। उच्च अमेरिकीको घरमा बम सहितको पार्सल पठाएको घटनामा संलग्न रहेको आरोपमा एकजना पक्राउ परेका छन्। पूर्व राष्ट्रपति बाराक ओबामा र पूर्व विदेश मन्त्री हिलारी क्लिन्टन सहितका उच्च अमेरिकाका घरमा हुलाक मार्फत बम सहितको पार्सल पठाएको घटनामा संलग्न भएको आरोपमा 56 वर्षीय सेजर सायोक नाम गरेका व्यक्ति पक्राउ परेका हुन्। पछिल्ला केही दिन यता विशेष गरी राष्ट्रपति डोनाल्ड ट्रम्पका प्रमुख आलोचकका घरमा वा उनीहरूका नाममा विस्फोटक पदार्थ सहितको पार्सल अज्ञात व्यक्तिले पठाएको पाइएको थियो। यो घटनाको छानबिनको क्रममा सेजर सायोकलाई पक्राउ गरिएको अमेरिकी अधिकारीहरूले बताएका छन्। उनी विरुद्ध पूर्व राष्ट्रपति सहितलाई धम्की दिएको सहितका 5वटा आरोप लगाइएको छ। पछिल्ला दिनमा शङ्कास्पद वस्तु सहितका 14वटा पार्सल भेटिएको छ। अब पालो खेल खबरको। विश्वकप क्रिकेटको ट्रफी नेपाल ल्याइएको छ। ट्रफीलाई शुक्रबार साँझ स्वयम्भूमा प्रदर्शन गरिएको छ। 2019मा इङ्ल्यान्ड र वेल्समा संयुक्त रूपमा आयोजना हुने एक दिवसीय विश्वकप क्रिकेटको ट्रफी ओल्ड टुर अन्तर्गत शुक्रबार काठमाडौँ ल्याइएको हो। ट्रफी नेपालमा सोमबारसम्म राखिनेछ। आइसिसीकी नेपाल प्रतिनिधि भावना घिमिरेका अनुसार ट्रफीलाई शनिबार बिहान पोखरा लगिनेछ। पोखरामा जारी पीपीएलमा शनिबार ट्रफी प्रदर्शन गरिनेछ। ट्रफीलाई फेरि काठमाडौँ ल्याइनेछ र आइतबार बिहान चन्द्रागिरी र सोमबार बसन्तपुरमा प्रदर्शन गरिनेछ। देशको पहिचान र ऐतिहासिक स्थान भएको कारण ट्रफीलाई स्वयम्भू, चन्द्रागिरी र बसन्तपुरमा प्रदर्शन गर्न लागि हो। एएफसी U19 महिला च्याम्पियनसिप छनौटमा नेपालले भारतलाई पराजित गरेको छ। शुक्रबार थाइल्यान्डमा भएको खेलमा नेपालले भारतलाई 2-0 गोल अन्तरले पराजित गरेको हो। खेलको पहिलो हाफ गोल रहित बराबरीमा सकिएको थियो, तर दोस्रो हाफमा नेपाली खेलाडीहरू 2 गोल गर्न सफल भए।
59औं मिनेटमा रेखा पौडेलले नेपाललाई अग्रता दिलाइन् भने निर्धारित समयको खेल सकिन 2 मिनेट बाँकी छँदै रेखाले नै दोस्रो गोल गर्दै जित सुनिश्चित गरिन्। प्रतियोगितामा नेपालको यो पहिलो जित पनि हो। पहिलो खेलमा नेपाल घरेलु टोली थाइल्यान्डसँग 3-0ले पराजित भएको थियो। नेपालले आइतबार पाकिस्तानसँग खेल्नेछ। समूह बीमा नेपालसँगै थाइल्यान्ड, भारत, सिङ्गापुर र पाकिस्तान छन्। हामी अरनिको खबरको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य खबर पुनः एकपटक। निर्वाचन आयोगद्वारा सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीको नामलाई वैधानिकता, कटेलको निवेदन खारेज हुने फैसला। सबै तहको भुक्तानी विद्युतीय प्रणालीबाट सुरु गर्ने सरकारको योजना। विद्युतीय प्रणालीबाट भुक्तानी गरे आर्थिक क्रियाकलाप सहज ढंगले अघि बढ्ने विश्वास। बेगनास र रूपातालमा पनि विद्युत उत्पादन गर्ने प्राधिकरणको योजना। विद्युत प्रसारण लाइनलाई स्मार्ट बनाउने योजना उच्च प्राथमिकतामा। श्रीलङ्काका राष्ट्रपति सिरिसेनाद्वारा पूर्व राष्ट्रपति राजपाक्सेलाई प्रधानमन्त्रीमा नियुक्त। बहुमत रहन्जेल आफू नै प्रधानमन्त्री रहिरहने रानिल विक्रमसिंघेको दावी। र एक दिवसीय विश्वकप क्रिकेटको ट्रफी ओल्ड टुर अन्तर्गत काठमाडौँमा शुक्रबार स्वयम्भूमा प्रदर्शन, आज पोखरामा प्रदर्शन गरिँदै। अरनिको खबर अहिलेलाई यति नै। जनजनको संचार धड्कन अरनिको टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।